जितपुर उपमहानगरपालिकाले चाहिँ ठुलो सङ्ख्यामा स्वास्थ्यतर्फको लागि कर्मचारीहरू करारमा माग गरिसकेको छ। सो साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरको क्वालिफिकेसन छ भने अप्लाई गर्न नबिर्स्नुहोला। म सबै ए टु जेड प्रोसेस अनि कति दस्तुर लाग्छ सबै इन्फर्मेसन दिनेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ लोकसेवा टेक गाइड। अनि यदि हामीसँग जोड्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। ल सुरु गरौँ भ्याकेन्सी सम्बन्धी विवरणहरू। यो भ्याकेन्सी प्रकाशन भएको सूचना कहिलेको रहेको छ भने 2083 एकमा महिना 22 गते प्रकाशन भएको छ। अब हेरौँ कुन पदमा कति भ्याकेन्सी रहेको छ, त्यो सबै हामी एक एक गरेर हेर्नेछौँ। अनि यो सूचना प्रकाशन भएको 21 दिनभित्र चाहिँ हजुरले अप्लाई गर्नुपर्ने हुन्छ एप्लिकेसन, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। नम्बर 1मा रहेको छ कन्सल्टेन्ट जेनरल फिजिसियन। यो चाहिँ तह 9 तर्फको लागि रहेको छ, जेनरल मेडिसिन तर्फको लागि। यो चाहिँ अब मास्टर एमडी गरेको इन्टरनल मेडिसिनमा पासआउट भएकोले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै 2 नम्बरमा रहेको छ कन्सल्टेन्ट जेनरल सर्जन तर्फको लागि। यो पनि तह 9 रहेको छ। अनि यसको लागि पनि कुन अब पासआउट भएको हुनुपर्छ भने एमडीमा चाहिँ जेनरल सर्जरीतर्फको चाहिँ उत्तीर्ण भएकोले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ कन्सल्टेन्ट गाइनोकोलोजिस्टको लागि रहेको छ। यो पनि तह 9 रहेको छ। यसको लागि पनि चाहिँ मास्टर्समा चाहिँ गाइनोकोलोजिस्ट उत्तीर्ण भएकोले अप्लाई गर्न सक्नुहुनेछ। अब हामी हेर्नेछौँ 4 नम्बरमा कुन पदको भ्याकेन्सी रहेको छ। 4 नम्बरमा रहेको छ कन्सल्टेन्ट रेडियोलोजिस्ट। यसको लागि चाहिँ एमडी इन रेडियोलोजिस्ट पासआउटले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ 5 नम्बरमा कन्सल्टेन्ट पेडियाट्रिसियन। त्यसको लागि चाहिँ पेडियाट्रिक्समा चाहिँ एमडी पासआउटले अप्लाई गर्न सक्नुहुनेछ भने अब चाहिँ तह 8तर्फ चाहिँ यो रहेको छ मेडिकल अधिकृत। यसको लागि चाहिँ एमबिबिएस पासआउटले अप्लाई गर्न सक्नुहुनेछ, लाइसेन्स चाहिँ अनिवार्य चाहिन्छ। त्यस्तै 11 नम्बरमा रहेको छ डेन्टल अधिकृत। त्यसको लागि पनि बिडिएस पासआउट गरेकोले अप्लाई गर्न सक्नुहुनेछ भने मेडिकल ल्याब टेक्निसियनमा चाहिँ ब्याचलर लेभलमा चाहिँ ल्याब पासआउटले अप्लाई गर्न सक्नुहुनेछ भने त्यस्तै फिजियोथेरापी सहायक पाँचौँ तहको लागि रहेको छ। यसको लागि चाहिँ फिजियोथेरापी विषयमा डिप्लोमा वा ब्याचलर पासआउट भएको साथीहरूले अप्लाई गर्न सक्नुहुनेछ भने नेक्स्ट त्यस्तै रहेको छ हेल्थ एसिस्टेन्टको लागि चाहिँ पाँचौँ तहमा एचए पासआउट गरेको साथीहरूले अप्लाई गर्न सक्नुहुनेछ, जसमा चाहिँ एचएको लागि खुल्लातर्फ चाहिँ 3 जना रहेको छ भने महिला, आदिवासी, जनजातिमा एक एकजनाको लागि सिट रहेको छ। अर्को रहेको छ चाहिँ स्टाफ नर्स। स्टाफ नर्सको लागि चाहिँ हजुरले डिप्लोमा स्टाफ नर्स पासआउटले वा ब्याचलर पासआउट गरेकोले पनि अप्लाई गर्न सक्नुहुनेछ भने यसमा पनि महिला खुल्लामा 7 जना रहेको छ भने त्यस्तै महिला 2 जना, आदिवासी, जनजाति अनि मधेसीमा एक एकजना रहेको छ। नेक्स्ट रहेको छ ल्याब टेक्निसियन पाँचौँ तहको लागि। त्यसको लागि चाहिँ हजुरले ल्याब चाहिँ डिप्लोमा लेभल पासआउट गरेकोले अप्लाई पनि गर्न सक्नुहुनेछ वा ब्याचलर पासआउट हुनुहुन्छ भने झन् पनि अप्लाई गर्न पाउनुहुनेछ। त्यस्तै नेक्स्ट रहेको छ रेडियोग्राफरको लागि। रेडियोग्राफरको लागि चाहिँ पाँचौँ तह रहेको छ। यसको लागि पनि diploma in radiography pass out गरेकोले अप्लाई गर्न सक्नुहुनेछ। खुल्लातर्फ चाहिँ 2 जना रहेको छ र महिलातर्फ एकजनाको लागि सिट खुलाइएको रहेको छ। अर्को रहेको छ फार्मेसी सहायक। फार्मेसी सहायकको लागि चाहिँ diploma in pharmacy pass out गरेकोले अप्लाई गर्न सक्नुहुनेछ भने अर्को रहेको छ डेन्टल सहायक। यसको लागि चाहिँ diploma in dental pass out गरेकोले अप्लाई गर्न सक्नुहुनेछ। लास्टमा रहेको छ एनेस्थेसिया सहायकमा, जसको लागि चाहिँ हजुरले अहेबहे वा स्टाफ नर्स उत्तीर्ण गरेर त्यसपछि त्यो विषयमा, एनेस्थेसिया विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेकोले मात्र अप्लाई गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ खुल्लातर्फ एकजनाको लागि पद खुलाइएको रहेको छ। यदि हजुरको क्वालिफिकेसन पुगेछ भने हजुरले सम्बन्धित जितपुर स्थित जुन सिमरा नगर अस्पताल रहेको छ, त्यहाँ कार्यालय समयभित्र पुगेर हजुरले फर्म फिलअप गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ। यो चाहिँ अनलाइन अप्लाई गर्न सक्नुहुन्न। सो त्यहाँ फिजिकल्ली उपस्थित भएर हजुरलाई फिलअप गरेर बुझाउनु पर्ने हुन्छ। अनि यो बुझाउनलाई चाहिँ प्रकाशन भएको 21 दिनभित्र हजुरले बुझाउनु पर्ने हो, अर्थात् 22 गतेदेखि 21 दिनसम्मको भित्रमा बुझाउनु पर्ने हो। सो हजुरको क्वालिफिकेसन पुगेछ भने समयमै अप्लाई गर्नुहोस्। साथसाथैमा यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर सेयर गर्न नबिर्स्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को उपयोगी भिडियोसँगमा। तबसम्मको लागि जय नेपाल, फेरि भेटौँला, धन्यवाद।